हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ म मेरो ब्याकयार्डको भिडियो बनाउँदैछु। के के छ रहेछ मेरो फुलहरू अनि के के फलिरहेको छ बारीमा, म सबै देखाउने छु है त। टु बिगिन विथ, यहाँ चाहिँ मेरो सनफ्लावर छ। लास्ट इयरदेखिको हामीले सनफ्लावर लगाउन ट्राई गरेको छौँ, तर फुल्दो पनि रहेछ। यो चाहिँ मेरो मरिसकेको छ, ओइलाइसकेको छ, किनभने सबभन्दा सुरुमा फलेको हो, फुलेको हो। अनि एकदम इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ एउटै बोटमा कतिवटा छ, 1 2 12वटा जति फुल फुलेको छ एउटै बोटमा। यो सबै एउटै बोट हो। अनि अरू पनि भर्खर फुलिरहेको छ यहाँ। चाहिँ मेरो सनफ्लावर गार्डन। अब म एभ्री इयर सनफ्लावर रोप्छु। लास्ट इयर पनि भएको थियो, यो इयर पनि भयो। तर यसपालि चाहिँ 6-7वटा बोट मात्र भयो। नेक्स्ट इयर मेबी 12वटा जति बोट राख्छु म। अरू चाहिँ यहाँ गोलभेडा फलेको छ, टन्नै गोलभेडा फलिरहेको छ। अनि यहाँ खुर्सानी पनि छ। यहाँ एउटा लट्टेको साग छ, एउटा मात्र छ, I don't know कहाँबाट आयो। अनि यहाँ फर्सीको मुन्टा छ, यस्तो मजाको मुन्टाहरू भइरहेछ कि। यहाँ ब्रोकली पनि छ। ब्रोकली नि मैले यसलाई उखाल्नु भनेको, खै उसले बिउ रोप्न हुन्छ, बिउ रोप्न हुन्छ भन्छ, I don't know. फुलिरहेछ, खाएको पनि छैन, यतिकै छ यहाँ। अनि यहाँ मेरो काँक्राको बोट हो यो, पुरै काँक्रा सानो बोटमै काँक्रा फल्न थालिरहेको छ। अनि यतापट्टि छ कागती, कागती फलिरहेको छ दुई तिनवटा। यहाँ अर्को पनि छ फर्सीको बोट। फर्सीको बोट चाहिँ टन्नै छ, टन्नै छ। अनि यो कुनामा भनेको स्कुस हो। I don't know स्कुस फल्छ कि फल्दैन, यो पहिलोचोटि लगाएको, तर स्कुसको मुन्टाहरू हामीले मजाले खाइरहेको छ। अनि यो चाहिँ मेरो एप्पलको बोट हो, मलाई यहाँ बाजेले दिनुभएको थियो, हाम्रो फुट्सक्रिकको बाजेले। यो पनि फल्छ होला, किन भन्दाखेरि अस्ति सबै फुलै फुल फुलै फुल फुलै फुल भएको थियो, तर बोट सानै छ, त्यही भएर बिस्तारै फल्छ होला। यो कुनामा चाहिँ मेरो बोडीहरू छ, बोडीहरू फलिरहेछ। यहाँ पनि सबै लुकेको छ, टिप्ने बेला भइसक्यो। यो चाहिँ मेरो रोज हो, ठ्याक्क डाइनिङको अगाडि छ यहाँ। यस्तो राम्रो कलर छ कि। अनि मेरो गार्डनको अर्को सधैँ फुलिरहने फुल भनेको यो हो, जहिले पनि फुलिरहन्छ, जहिले पनि फुलिरहन्छ। धेरै केयर पनि नचाहिने, रोपिदियो, पानी लगायो, अलिअलि मल गर्यो, त्यसपछि फुल्या फुलै हुन्छ। अनि अर्को यो छ, this is कस्तो राम्रो छ कि, this is one of my favourites. सबै नै फेभरेट हो, तर पनि यस्तो छ। अनि यहाँबाट भित्र फेरि अरू इन्डोरहरू पनि छ। यो चाहिँ मेरो खासमा सुकुलेन्ट कर्नर थियो, सबै यहाँ जेड प्लान्टहरू अनि यस्तै यस्तैहरू थियो। तर what mister has decided is उसले यहाँ फुलहरू पनि लगाउँछु भनेर यहाँ सयपत्री फुलहरू सबै रोपिदिएको छ। अनि तिहारमा यो बोट तिहारको देखेको हो, तिहारको बेलामा फुलेको थियो मजाले 4-5वटा। अब अहिले फेरि अहिलेसम्म पनि फुलिरहेको छ, नेक्स्ट नेक्स्ट लट गर्दै यस्तो छ। अनि ऊ यहाँ उखुको बोट आइरहेको छ, ऊ त्यो पात पातवाला उखुको बोट हो। अनि यहाँ तितेपाती पनि छ उहाँसँग, यो पनि मलाई बाजेले दिनुभएको हो। अनि एकदमै ठुलो भएर अस्ति हावा चल्दा भाँचिएर यहाँ सुकिरहेछ, तर यसलाई यो गोलभेडाहरूको लागि थाक्रा बनाउन काम लाग्छ भनेर मैले यहाँ सुकाएर राखेको छु। अनि यहाँ फुटबलहरू छ, भाइहरू आउँदा फुटबल खेल्छ। अनि यहाँ चाहिँ यो हेयरलुम टोमेटो हो, मैले कोल्सबाट घरमा खानालाई ल्याएको थिएँ। अनि त्यहाँ यति धेरै दाना थियो कि त्यसको मैले रोपेको, अनि मजाले फलिरहेको छ, मिठो हुन्छ। अनि यता चाहिँ के छ भनेदेखिको यहाँ नजिक चाहिँ हाम्रो चिप्ले भेन्डी छ। पोहोर त मजाले फलेको थियो, यसपालि पनि बोट आउँदैछ, फल्छ होला। यो ठुल्ठुलो ठुल्ठुलो भएर यस्तो राम्रो, तर चाँडै खाइहाल्नु पर्ने रहेछ, किन भन्दाखेरि मेरो पोहोर फल्दै हामीले दुईजनाले खाएर नभ्याउँदाखेरि छिप्पिएर अनि फेरि बिस्तारै त्यो किरा पनि लाग्न थाल्ने रहेछ। अनि गोलभेडा त यहाँ टन्नै छ, टोमेटो टन्नै छ यहाँ। अनि यसलाई हामीले यो डोरी पनि लगाइदिएको छ सपोर्टको लागि, त्यसरी माथि गइरहेछ त्यहाँ। यहाँ अर्को गोलभेडाको बोट छ, यो चाहिँ तलतिरपट्टि हो, तर पनि मजाले सबै यतातिर पनि टन्नै गोलभेडा फलेको छ। यो झ्यासहरू राम्रोसँगले निकाल्नै बाँकी छ, सब झार उखाल्नु छ। अनि त्यसको साइडमा यहाँ स्पिनिच छ, यो पनि खाने बेला भइसकिसक्यो, खान पनि भ्याएको छैन। अनि यो कुना कुनाको चाहिँ सिस्नो हो है, सिस्नो हो। निशा आउँदाखेरि निशा र भेनाले एकचोटि बनाएर खानुभएको थियो, तर मलाई चाहिँ पुरै एलर्जी आएर त्यसपछि मैले खानु छोडिदिएँ। यहाँ चाहिँ मेरो बगमबेली छ, यस्तो राम्रो फुलिरहेछ अनि भेरी नाइस कलर के, यस्तो यस्तो राम्रो कलर छ कि। यहाँ पनि टन्नै अरू अरू छ, यो पनि फुलिरहेको छ। अनि अर्को भनेको मलाई चाहिँ यसको बारेमा खासै थाहा छैन, तर हाम्रो मम्मीहरूले यो भीमसेन पाती हो भन्नुहुन्छ। अनि एकदमै सानो ल्याएको थियो, एकदमै धेरै फैलिसक्यो अब त, जताततै भीमसेन पाती भीमसेन पाती भइसकिसक्यो। अनि यो चाहिँ यो कहिले पनि नजाने, एभ्री टाइम म चुटाएर खानामा राखिरहेको हुन्छ। यो यतिवटा 10वटा जति बोट भएको यहाँ 2 वर्षभन्दा बढी भइसकिसक्यो। एक्चुली मैले यो पुरानो घरबाटै ल्याएको थिएँ कि, स्टिल पनि छ। अनि यहाँ चाहिँ मेरो मिन्ट छ, पुदिना। यो अस्तिको घामले यस्तो सबै डढाएको छ कि, तर यो आउँदाखेरि चाहिँ यस्तो मजाले हुन्छ, लहर लहर हुन्छ। अनि यहाँ अर्को भनेको हामीसँग यहाँ केराको बोट पनि छ, अस्ति नै घरमा पूजा गर्दाखेरि ल्याएको, अनि त्यो हामीले यहीँ रोपिदियो। यस्तो मजाले यो पात एउटा पनि थिएन, अहिले चाहिँ पुरै पातै पात आइसकिसकेको छ, यस्तो छ। अनि मलाई अर्को मनपर्ने प्लान्ट भनेको चाहिँ यो it doesn't flower होइन, तर यस्तो राम्रो लहरा लहरा पुरै ऊ जस्तो हुन्छ, वाटरफल जस्तो हुन्छ, यो राम्रो छ। अनि यहाँ चाहिँ वाटर लिली छ, यो मलाई मेरो साथीले दिएको हो, किनभने she used to bring me flowers, यो लिलिज अल the time. अनि उसले चाहिँ एक पोइन्टमा आएर सोच्यो कि मैले बरु तिमीलाई प्लान्ट नै दिन्छु अनि तिमी आफ्नै फ्लावर बनाऊ भनेर। It's growing. अनि अर्को जहिले भइरहने, अरू अघि मैले सुरुमा देखाएको जस्तै हो यो पनि, यो पनि जहिले फुलिरहन्छ, जहिले फुलिरहन्छ। अनि यसले एकदमै धेरै स्पेस खाएको भएर अस्ति हामीले हाफ बनाएर, हाफ भन्दा नि एकदम सानो बनाएर यहाँ यो फर्सीलाई अनि सनफ्लावरलाई स्पेस दिन खोजेको थियौँ, तर यहाँ ठिकै छ अझै नि।
अनि यो चाहिँ मेरो ग्ल्याडियोलस हो, अहिले चाहिँ फुलेर हाफ फुलेर भ्याइसकेको छ, अब अरू बाँकी आउँदैछ। यसमा चाहिँ म अस्ति फुलेको बेलाको भिडियोहरू यहाँ एड गर्नेछु।
रोज पनि अहिले फुलेर बोट पनि सुक्न थाल्यो, किन भन्दा अस्ति सबै गर्मीले सब मऱ्यो, तर नि अझै नि फुल्नलाई ट्राई गरिरहेछ। यो चाहिँ बाँकी फेरि अगाडि फुलेको म अर्को भिडियोमा देखाउँछु अट्याच गरेर। अनि यस्तो देखिन्छ मेरो ब्याकयार्डको भ्यू चाहिँ एउटा कर्नरबाट हेऱ्यो भने भेरी पिसफुल। झन्डा च्यातिन थालिसकेको छ। Now we have to organize another झन्डा।
यो चाहिँ स्पिनिच अघिको भिडियोमा देखाएको थियो, यो टिपेर भ्यायो। हामी दुईजनालाई एक साथ मस्ती हुन्छ। आलु हालेर खाने रहेछ।
यसमा चाहिँ आलु भुटेर त्यो स्पिनिच फ्राई गरेर नि।
त्यस्तै तिमीलाई मनपर्छ होइन त?
अँ, दालसँग मिठो हुन्छ।
ए ल, यहाँ यति स्पिनिच भयो, खुर्सानी होइन, मैले अलिक गोलभेडा टिपेर नि राखिसकेको छु भित्र।
अचार खानलाई गोलभेडा चाहिँ पुगेन चाहिँ यसमा नि, पाकेन चाहिँ। ए ओके, ल ठिक छ त्यसो भए।
यो खुर्सानी पनि भयो। बोडी चाहिँ धेरै फलेको रहेनछ, तर अलिअलि फलेछ। अनि यो चाहिँ हाम्रो फर्सीको मुन्टा र इस्कुसको साग। ओहो याम, मिठो। निशा आइज है खाने भए, अघि भन्दै थियो ओहो मिठो हुन्छ भनेर। अनि this is my garden, यही हो मेरो गार्डनको टुर आजको लागि है त।
ल।
गोलभेडा फलेर सबै, किनभने हामी हिजो अस्ति बाहिर जाँदाखेरि 2-3 दिन जाँदाखेरि पुरै फलेर रातै भएर बसेको रहेछ। एक दुईवटा त यहाँ तल बिग्रेको पनि छ, नटिपेको भएर यो ओभर पाकेर चराले खान थाल्यो होला यस्तो छ। तर यहीबाट झरेर नेक्स्ट इयरको लागि बिउ बन्छ। के छ। मेरो चाहिँ कफी पनि रेडी छ होइन। ठ्याक्क गार्डनमा आरामले कफी खाँदै यस्तो। टक्कसँगले बसेर मजाले आराम गर्ने, रिल्याक्स गर्ने। के बोल्ने के बोल्ने के बोल्ने थाहा भएन, म त जस्ट इन्जोय मात्र गरिरहेको छु। अनि मेरो अहिलेको लागि सबैभन्दा फेभरेट गार्डनको कर्नर भनेको चाहिँ यही हो, किन भन्दाखेरि I have my favourite sunflower here. र अरू अरू ठाउँ पनि, अरूतिर पनि म देखाउँछु, अरूतिर पनि राम्रै छ, मलाई यता पनि मनपर्छ। उहाँ तल ऊ छ, के भन्छ, सयपत्रीहरू छ, सयपत्री भइ नै हाल्यो। अनि यहाँ यो झन्डाहरूको सबै भ्यूहरू सबै राम्रो छ। अल राइट, आजको लागि यति नै। Thank you so much for watching होइन। अनि एक दिन म भित्रको पनि इन्डोर प्लान्ट्सहरू पनि सबै देखाउने छु, सबै भिडियो बनाएर। Thank you for watching.